सबै साथीहरूलाई नमस्ते। गुरुमन्त्र जीके अनलाइन क्लासमा सबै साथीहरूलाई स्वागत छ। सबैजनाले सुन्नु भएको छ? म बोलेको सुन्नु भएको छ? बोर्ड क्लियर देख्नु भएको छ भने हामी क्लासतिर जान्छौँ है। ल, ओके। आज हामीले नेपालको भूगोलबाट सुरु गर्छौँ। नेपालको भूगोलमा नेपालको भौगोलिक अवस्थिति के छ हैन, नेपालका नदीनाला, नेपालको वन जङ्गल, नेपालको हावापानी, नेपालका तालतलैया, नदीनाला आदिको विषयमा हामीले यो टपिकमा छलफल गर्नेछौँ। आज नेपालको भूगोलको पहिलो दिनको पहिलो क्लास भएको कारणले गर्दाखेरि आज हामी सामान्य केही बेसिक कुराहरूमा छलफल गर्ने प्रयास गर्छौँ आजको क्लासमा र बिस्तारै हामी अगाडि बढ्नेछौँ है। ल, आज नेपालको भूगोल भन्ने टपिक छ। नेपालको भूगोल, नेपालको भूगोल, यसमा अब हामीले सबभन्दा पहिला हेर्नुपर्ने कुरा नेपालको क्षेत्रफलको अवस्था के छ, नेपालको सिमाना, नेपालको राजनीतिक विभाजन, नेपालको प्रशासनिक विभाजन, नेपालको प्रमाणिक समय लगायतका विषयवस्तु आजको क्लासमा हामीले हेर्छौँ। अब नेपालको भूगोलमा नेपालको क्षेत्रफलको कुरा गर्दाखेरि विश्वका दुईवटा शक्तिशाली राष्ट्रको बिचमा रहेको एउटा सानो देश हो नेपाल, हैन। पूर्व, पश्चिम र दक्षिणमा भारत र उत्तरतर्फ चीन रहेको दुई ढुङ्गा बिचको तरुल पनि भन्ने गर्छौँ हामी नेपाललाई। यो दुईवटा देशको बिचमा रहेको समुद्रसँग सिमाना नजोडिएको एउटा भूपरिवेष्टित राष्ट्र, ल्यान्डलक कन्ट्री के हो त? नेपाल हो। सबैभन्दा पहिला नेपालको भूगोलमा हामी नेपालको क्षेत्रफलबाट सुरु गर्छौँ। एकचोटि क्वेसन पनि सोधेको छ लोकसेवा आयोगको इक्जाममा, नेपालको क्षेत्रफल कति वर्ग माइल छ भनेर सोधेको छ, हैन। हामीले सामान्यतया वर्ग किलोमिटरमा पढिरहेको, तर वर्ग माइलमा सोधेको छ एकचोटि नेपालको क्षेत्रफल कति छ भनेर। म सुरु गर्छु। सबैभन्दा पहिला क्षेत्रफलकै कुरा गरौँ है। नेपालको जम्मा क्षेत्रफल, नेपालको जम्मा क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर, 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल। 1,47,181 वर्ग किलोमिटर, 56,827 वर्ग माइल नेपालको क्षेत्रफल। यो क्वेसन सोधेको छ, नेपालको क्षेत्रफल कति वर्ग माइल छ भनेर एकचोटि सम्भवतः शाखा अधिकृतमै सोधेको जस्तो लाग्छ मलाई। जम्मा क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर र वर्ग माइलमा 56,827 वर्ग माइल। अब यहाँनिर अलिकति कतिपय साथीहरूको मनमा जिज्ञासा पनि आउन सक्छ, नेपालको क्षेत्रफल त वृद्धि भएको होइन, किनभने हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समावेश गरेर नयाँ चुच्चे नक्सा सार्वजनिक गऱ्यौँ होइन। रु 100 को नोटमा त्यो चुच्चे नक्सा राख्ने निर्णय पनि गऱ्यौँ, तर पनि नेपालको क्षेत्रफल किन बढेन होइन? 1,47,181 स्क्वायर किलोमिटर अर्थात् 56,827 वर्ग माइल पुरानै क्षेत्रफल किन कायम भयो भन्ने खालको प्रश्न पनि आउन सक्छ। त्यो कुरालाई पनि म एकछिनमा क्लियर गर्छु। हेर्नुहोस् है, नेपालको भूगोलमा सबैभन्दा पहिला हामीले नेपालको क्षेत्रफलको कुरा गर्दैछौँ। नेपालको जम्मा क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर अर्थात् 56,827 वर्ग माइल नेपालको जम्मा क्षेत्रफल। यसमा अब विश्वको कुल भूभागको है, विश्वको कुल भूभागको नेपालले कति पर्सेन्ट भूभाग ओगटेको छ भन्दा 0.03% भूभाग ओगटेको छ विश्वको कुल भूभागको। त्यसै गरी एसिया महादेशको कुल भूभागको 0.3% भूभाग ओगटेको छ भने दक्षिण एसियाको नेपालले कति प्रतिशत भूभाग ओगटेको छ त? दक्षिण एसियाको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ त नेपालले? दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ। हेर्नुहोस्, नेपाल पूर्व, पश्चिम र दक्षिणमा इन्डियासँग सिमाना जोडिएको र उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको एउटा भूपरिवेष्टित राष्ट्र हो। चारैतिरबाट जमिनले घेरिएको छ। नेपालको सिमाना चारैतिरबाट जमिनले घेरिएको छ, समुद्रसँग पहुँच छैन, अर्थात् समुद्रसँग सिमाना जोडिएको छैन। त्यसैले नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो, हैन? जम्मा विश्वमा 48वटा देशहरू भूपरिवेष्टित राष्ट्रहरू छन्, जसमध्ये नेपाल पनि एउटा भूपरिवेष्टित राष्ट्र हो। र नेपालले विश्वको कुल भूभागको 0.03% भूभाग ओगटेको छ, एसियाको 0.3% भूभाग ओगटेको छ र दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ है। अब यसमा कतिपय किताबहरूमा 2.87 लेखेको पनि पाइन्छ, कतिपय किताबहरूमा 3% लेखेको पनि पाइन्छ, तर हाम्रो नेपाल परिचयमा चाहिँ 2.82% दक्षिण एसियाको कुल भूभागमध्ये नेपालले ओगटेको छ भन्ने कुरा उल्लेख गरेको छ। त्यसैले आधिकारिक 2.82% भूभाग नेपालले ओगटेको छ। र नेपालको कुरा गर्दाखेरि, क्षेत्रफलकै कुरा गर्दाखेरि नेपाल छिमेकी राष्ट्र भारतभन्दा है, भारतभन्दा 22 गुणा र अर्को छिमेकी राष्ट्र चीनभन्दा के छ त? चीनभन्दा 65 गुणा के रहेको छ? सानो रहेको छ। क्षेत्रफलको हिसाबको कुरा गर्ने हो भने नेपालको छिमेकी राष्ट्र इन्डिया भारतभन्दा 22 गुणा र चीनभन्दा 65 गुणा सानो रहेको छ। अर्थात् भारत नेपालभन्दा 22 गुणा ठुलो छ, अर्थात् चीन नेपालभन्दा 65 गुणा ठुलो छ। नेपाल चीनभन्दा 65 गुणा सानो छ, अर्थात् नेपालभन्दा चीन 65 गुणा ठुलो छ। कुरा एउटै हो। भारत नेपालभन्दा 22 गुणा ठुलो छ, अर्थात् भारतभन्दा नेपाल 22 गुणा सानो छ। कुरा एउटै हो। अर्थात् 22वटा नेपाल जोड्यो भने बल्ल एउटा भारत बन्दो रहेछ क्षेत्रफलको कुरा गर्दाखेरि। 65वटा नेपाल जोड्यो भने बल्ल एउटा चीन बन्दो रहेछ क्षेत्रफलको हिसाबले, हैन? यहाँबाट एकचोटि प्रश्न के सोधेको छ भने नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा जिल्ला र नेपालको सबैभन्दा सानो जिल्ला भनेको भक्तपुर जिल्ला। भक्तपुर जिल्लाभन्दा डोल्पा जिल्ला कति गुणा ठुलो छ भनेर सोधेको छ। भक्तपुर जिल्लाभन्दा डोल्पा जिल्ला कति गुणा ठुलो छ भनेर सोधेको पनि छ। त्योभन्दा पहिला म अर्को एउटा सामान्य अर्को कुरा तपाईँलाई गरिहाल्छु। जस्तो हामीले नेपालको छिमेकी राष्ट्रको त कुरा गऱ्यौँ, भारत नेपालभन्दा 22 गुणा ठुलो छ, चीन नेपालभन्दा 65 गुणा ठुलो छ। अर्थात् 22वटा नेपाल जोड्यो भने क्षेत्रफलको हिसाबले बल्ल एउटा भारत बन्ने रहेछ, 65वटा नेपाल जोड्यो भने बल्ल एउटा चीन बन्दो रहेछ क्षेत्रफलको हिसाबले। र अर्को कुरा, विश्वकै सबैभन्दा ठुलो देश है, विश्वकै सबैभन्दा ठुलो देश भनेको रुस हो, रसिया हो। विश्वको सबैभन्दा ठुलो देश रुस नेपालभन्दा कति गुणा ठुलो छ भन्दा रुसको कुरा गर्दाखेरि चाहिँ रुस नेपालभन्दा 116 गुणा ठुलो छ। रुसको कुरा गर्दाखेरि है, रुस चाहिँ, रुसको कुरा मैले किन लेखेँ त भन्दा रुस चाहिँ विश्वकै सबैभन्दा ठुलो देश हो। रुस चाहिँ नेपालभन्दा 116 गुणा ठुलो छ, अर्थात् रुसभन्दा नेपाल 116 गुणा सानो छ। अब यहाँ पनि के देखिन्छ भने कतिपय किताबहरूमा नेपाल रुसभन्दा 157 गुणा सानो छ, अर्थात् नेपालभन्दा रुस 157 गुणा ठुलो छ, कतै कतै 157 लेखेको पनि पाइन्छ। यो के हो भन्दाखेरि पहिला यो तपाईँको चाहिँ सोभियत सङ्घ है, यो सोभियत सङ्घ हुँदाखेरि रसिया चाहिँ सोभियत सङ्घको रूपमा हुँदाखेरि त्यतिखेर चाहिँ 157 गुणा ठुलो थियो सोभियत सङ्घ। तर अहिले चाहिँ के हो त भन्दा रुस भनेको नेपालभन्दा 116 गुणा ठुलो छ, अर्थात् रुसभन्दा नेपाल 100 के छ त 16 गुणा सानो छ, जसरी बुझ्दा पनि हुन्छ। अब मैले तपाईँलाई अघि पनि भनेको थिएँ, नेपालको जिल्लाको कुरा गरेको थिएँ। डोल्पा जिल्ला भनेको नेपालको सबभन्दा ठुलो जिल्ला हो, भक्तपुर जिल्ला भनेको नेपालको सबभन्दा सानो जिल्ला हो। अब डोल्पाको क्षेत्रफल कति छ? 7889 स्क्वायर किलोमिटर है, 7889। र भक्तपुर चाहिँ कति छ? भक्तपुरको क्षेत्रफल 119 स्क्वायर किलोमिटर। अब डोल्पा जिल्ला भक्तपुर जिल्लाभन्दा कति गुणा ठुलो छ अर्थात् भक्तपुर जिल्ला डोल्पाभन्दा कति गुणा सानो छ त भन्दा के छ त भन्दा 66 गुणा के छ त डोल्पा जिल्ला ठुलो छ भक्तपुरभन्दा, अर्थात् डोल्पाभन्दा भक्तपुर 66 गुणा सानो छ। कुरा बुझ्नु भएको छ? हेर्नुहोस् है, मैले नेपालको क्षेत्रफलको कुरा गर्दैछु। हामी नेपालको भूगोल भर्खर सुरु गरिरहेछौँ। सामान्य क्षेत्रफल सिमानाकै विषयमा आज हामीले छलफल गर्छौँ, त्यति भास्टमा जाँदैनौँ। क्षेत्रफलको कुरा गर्दाखेरि 1,47,181 स्क्वायर किलोमिटर अर्थात् 56,827 स्क्वायर माइल, वर्ग माइल। यसमा कसैलाई केही समस्या भएन। अब विश्वको चाहिँ 0.03%, एसियाको 0.3%, दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ नेपालले। यो पनि तपाईँले पढिरहेकै कुरा हो, जानिरहेकै कुरा हो, यसमा पनि कन्फ्युज हुनुपर्ने अवस्था छैन। अब नेपालको दुईटा छिमेकी राष्ट्र, नेपालको सिमाना दुईटा देशसँग जोडिएको छ, एउटा इन्डियासँग जोडिएको छ, अर्को चीनसँग जोडिएको छ। तिनतिर इन्डिया छ, पूर्व पश्चिम र दक्षिणमा इन्डिया छ, उत्तरतर्फ चीन छ। अब भारतभन्दा नेपाल चाहिँ 22 गुणा सानो रहेछ र चीनभन्दा चाहिँ 65 गुणा सानो रहेछ क्षेत्रफलको हिसाबले हेर्दाखेरि। र विश्वकै सबैभन्दा ठुलो देश रुस, रुस चाहिँ नेपालभन्दा कति गुणा ठुलो छ त भन्दा 116 गुणा ठुलो छ। रुस चाहिँ नेपालभन्दा 116 गुणा ठुलो छ। र नेपालको जिल्लाको कुरा गर्दाखेरि डोल्पा र भक्तपुर सबभन्दा ठुलो जिल्ला र सबभन्दा सानो जिल्ला। डोल्पा जिल्लाको क्षेत्रफल, भक्तपुर जिल्लाको क्षेत्रफल 7,889 र 119, अर्थात् भक्तपुरभन्दा डोल्पा जिल्ला के छ त 66 गुणा के छ ठुलो छ है। ल, अब यसमा कसैलाई मैले भनेको कुरामा कसैलाई केही समस्या छ? केही समस्या छ भने भन्नु है। है, आज पहिलो क्लास हो, म तपाईँलाई त्यही भएर सामान्य भूगोलको विषयमा, क्षेत्रफलको विषयमा मैले कुरा गरिरहेको छु। ल, यसमा कसैलाई केही समस्या छ भने भनौँ है, केही नबुझेको अप्ठ्यारो केही छ भने भन्नु। यसमा अब बुझ्ने त्यस्तो गाह्रो विषय त केही पनि छैन। हेर्नुहोस् है, क्षेत्रफलको कुरा गरिरहेको छु। जम्मा क्षेत्रफल कति छ, वर्ग किलोमिटरमा स्क्वायर माइलमा कति छ त्यो कुरा लेखेँ। एसियाको कति पर्सेन्ट, विश्वको कति पर्सेन्ट, दक्षिण एसियाको कति पर्सेन्ट त्यो कुरा लेख्यौँ। चीनभन्दा 65 गुणा सानो छ, भारतभन्दा 22 गुणा सानो छ, रुसभन्दा 116 गुणा सानो छ। र डोल्पा र भक्तपुरको कम्पेयर गर्दाखेरि डोल्पा भक्तपुरभन्दा 66 गुणा ठुलो छ, अर्थात् डोल्पाभन्दा भक्तपुर 66 गुणा सानो छ। अर्थात् 66वटा भक्तपुर जिल्ला जोड्यो भने बल्ल एउटा डोल्पा बन्दो रहेछ एरियाको हिसाबले कुरा गर्दाखेरि। मेटाइदिउँ है। दक्षिण एसिया भनेको दक्षिण एसियाली राष्ट्र, विशेष गरेर सार्क भनेर बुझ्दा हुन्छ। दक्षिण एसिया भनेको है सार्क राष्ट्र भनेर बुझ्दा हुन्छ है। ल, मैले मेटाएँ है यो। ल, अलिकति दिमाग छिटो छिटो चलाउनु होला। ल, मैले अर्को अघि एउटा कुरा गरेको थिएँ, लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई नेपालले आफ्नो के गर्यो त नक्सामा समावेश गर्यो, नयाँ नक्सा जारी पनि गर्यो। तर पनि नेपालको क्षेत्रफल मैले 1,47,181 स्क्वायर किलोमिटरै लेखेँ होइन। अब नेपालको क्षेत्रफल कति छ भन्दा 1,47,181 स्क्वायर किलोमिटर नै हो, 56,827 वर्ग माइल नै हो। तर इक्जाममा कसरी प्रश्न सोधेको छ भने लिपुलेख, लिम्पियाधुरा, कालापानी, लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई समावेश गरेर नेपालले कहिले नयाँ चुच्चे नक्सा सार्वजनिक गर्यो? लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई समावेश गर्दाखेरि नेपालको क्षेत्रफल कति हुन्छ, कतिले वृद्धि हुन्छ? त्यो चुच्चे नक्सा नेपाल सरकारले कति रुपियाँको नोटमा राख्ने निर्णय गरेको छ? त्यो चुच्चे नक्सालाई समावेश गरेर नेपालको संविधान कहिले संशोधन गरियो, कहाँ संशोधन गरियो, यस्ता प्रश्न सोधेको छ है। अब नेपाल सरकारले चाहिँ है लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समावेश गरी नयाँ नक्सा कहिले सार्वजनिक गर्यो त भन्दा 2077 साल जेठ 7 गते है। 2077 साल जेठ 7 गते लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समावेश गरेर नयाँ नक्सा जेठ 5 गते निर्णय गरेर 7 गतेदेखि के भयो त नयाँ नक्सा सार्वजनिक गर्यो। अब 2077 साल जेठ 7 गते यो डेट महत्त्वपूर्ण छ, सोधिसकेका पनि छ हैन, अलि अगाडि सोधिसकेको छ, अब त त्यति खासै महत्त्वपूर्ण पनि छैन यो डेट, तर पनि जानिराख्नुपर्छ। अब लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई समावेश गरेर नेपालले चुच्चे नक्सा सार्वजनिक गर्यो। तर त्योभन्दा पहिला इन्डियाले के गरेको त? यो भूभागलाई समेटेर आफ्नो देशको चाहिँ नक्सा सार्वजनिक गरे। जब इन्डियाले यो लिपुलेख, लिम्पियाधुरा, कालापानी इन्डियाको हो, मेरो हो भनेर नयाँ नक्सा सार्वजनिक गर्यो, त्यसपछि मात्रै नेपालले के गरे हो त? यो इन्डियाको होइन, यो हाम्रो हो भनेर नेपालले के गर्यो त? नयाँ नक्सा सार्वजनिक गर्यो। त्यसैले के छ त भन्दाखेरि यो भूभाग चाहिँ इन्डियाले पनि आफ्नो देशको नक्सामा समावेश गरेको अवस्था छ र नेपालले पनि के गरेको छ त? यो मेरो हो भनेर आफ्नो देशको नक्सामा समावेश गरेको अवस्था छ। त्यसैले यो जुन नयाँ भूभाग नेपालले नक्सामा समावेश गर्यो त्यो भूभाग चाहिँ इन्डियाले पनि मेरो हो भनेर नक्सामा समावेश गरेको अवस्था छ। त्यसैले नेपाललाई यो फिर्ता भइसकेको अवस्था छैन। यदि यो भूभाग फिर्ता हुन्थ्यो भने चुनाव भयो, स्थानीय तहको चुनाव भयो, प्रदेश सभाको चुनाव भयो, प्रतिनिधि सभाको चुनाव भयो, त्यहाँ गएर हामीले चुनाव गर्न सक्यौँ त? चुनाव गर्न सकेनौँ नि। 78 सालमा जनगणना भयो, त्यहाँ गएर हामीले जनगणना गर्न सक्यौँ त? सकेनौँ नि त। त्यसैले यो भूभाग के हो त? विवादित हो, नेपाललाई फिर्ता भइसकेको छैन। त्यसैले नेपालको क्षेत्रफल बढेको चाहिँ छैन। तर प्रश्न सोधेको छ, नयाँ नक्सा, चुच्चे नक्सा कहिले सार्वजनिक गरियो, यो चुच्चे नक्सा कति रुपियाँको नोटमा राख्ने निर्णय गरिएको छ, रु 100 को नोटमा राख्ने निर्णय गरिएको छ, एकचोटि सोधि पनि सकेको छ। अब यो तपाईँको चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई समावेश गरिसकेपछि नेपालको क्षेत्रफल कति हुन्छ त भन्दा 1,47,516 वर्ग किलोमिटर हुन्छ है। 1,47,516 वर्ग किलोमिटर हुन्छ भनेपछि कतिले बढ्दो रहेछ भन्दाखेरि 335 वर्ग किलोमिटरले बढ्दो रहेछ। 335 वर्ग किलोमिटरले नेपालको क्षेत्रफल बढ्दो रहेछ। लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई समावेश गरिसकेपछि नेपालको क्षेत्रफल कतिले वृद्धि हुँदो रहेछ त? 335 स्क्वायर किलोमिटरले वृद्धि हुँदो रहेछ है। र यही चुच्चे नक्साको विषयलाई लिएर नेपालको वर्तमान संविधान संशोधन पनि भइसकेको अवस्था छ है। अनुसूची 3 हैन, अनुसूची 1 मा के हो? राष्ट्रिय झण्डा हो, 2 मा राष्ट्रिय गान हो, 3 मा निशान छाप हो हैन, नेपालको राष्ट्रिय निशान छाप। निशान छापमा के छ त? नेपालको नक्सा छ। पुरानो निशान छापमा के थियो? पुरानै नक्सा थियो, अर्थात् लिपुलेख, लिम्पियाधुरा, कालापानी समावेश नगरेको नक्सा थियो। अनि अनुसूची 3 मा भएको त्यो पुरानो नक्सालाई हटाएर यो चुच्चे नक्सा राखेपछि नेपालको संविधान संशोधन भयो। अनुसूची 3 संशोधन भएको 77 साल असार 4 गते। अहिलेसम्म नेपालको संविधान दुई पटक संशोधन भएको छ। वर्तमान संविधान एउटा यही विषयलाई लिएर संशोधन भएको असार 4 गते है। अब तपाईँले कुरा बुझ्नुभयो नि, नेपालको क्षेत्रफल बढेको छैन है, तर प्रश्न सोधेको छ लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई समावेश गर्दाखेरि कति क्षेत्रफल वृद्धि हुन्छ, नेपालको जम्मा क्षेत्रफल कति हुन्छ, नयाँ नक्सा कहिले सार्वजनिक गरियो, यही विषयलाई लिएर निशान छापमा कहिले संविधान संशोधन गरियो अनुसूची 3, यस्ता प्रश्न सोधेको छ। तर ख्याल गर्नुपर्ने विषय म तपाईँलाई भनिसकेँ, क्षेत्रफल बढेको छैन। नेपालको क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर नै हो, अर्थात् 56,827 वर्ग माइल नै हो। किनभने त्यो भूभाग इन्डियाले पनि मेरो हो भनेर आफ्नो देशको नक्सामा समावेश गरेको अवस्था छ, नेपालले पनि मेरो हो भनेर आफ्नो देशको नक्सामा समावेश गरेको अवस्था छ। त्यसैले क्षेत्रफल बढेको छैन, तर यी विषयहरू चाहिँ ख्याल गर्नु चाहिँ पर्छ है तपाईँहरू चाहिँ। ल जेठ 5 मा मन्त्री परिषदले निर्णय गरे हो है। यो हाम्रो एकजना थापा मगरजीले भन्नुभएको छ, दक्षिण एसियामा नेपालले ओगटेको 2.73 भन्नुभएको छ। मैले तपाईँलाई अघि पनि भने कतै 2.73 लेखेको पाइन्छ, कतै 3% लेखेको पनि पाइन्छ दक्षिण एसियाको। तर यो नेपाल परिचय भन्ने यो तपाईँले हेर्नुहोला, किताब छ भने हेर्नुहोला, नभए गुगलमा पनि तपाईँले पाउनुहुन्छ पछिल्लो संस्करण। नेपाल परिचय भनेको नेपालको यो सूचना विभागले प्रकाशन गरेको नेपालको आधिकारिक किताब हो। त्यसैले त्यसमा चाहिँ 2.82 लेखाएको छ, त्यसैले हामीले 2.82 नै आधिकारिक मान्नुपर्छ है। ल, आवाज आएको छैन? ल, कतिवटा प्रान्तलाई छोएको छ म आउँछु एकछिनमा, नातिनु होला।
दुईवटा अप्सन दिएपछि केमा लगाउने भन्नुभएको छ। दुईवटा अप्सन के दिएपछि क्षेत्रफल सोध्यो भने मैले तपाईँलाई भने क्षेत्रफल बढेको छैन है, क्षेत्रफल बढेको छैन, 1,47,181 स्क्वायर किलोमिटर नै हो, 56,827 वर्ग माइल नै हो, क्षेत्रफल बढेको छैन है, क्षेत्रफल बढेको छैन। तर यो लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई समावेश गर्दाखेरि नेपालको क्षेत्रफल कति हुन्छ, कतिले वृद्धि हुन्छ, नयाँ नक्सा कहिले सार्वजनिक गर्यो, नयाँ नक्सा कति रुपियाँको नोटमा राख्ने निर्णय गरेको छ लगायतका प्रश्न सोधेको छ है। संशोधन भएको तपाईँको चाहिँ असार 4 गते, 77 साल असार 4 गते है। ल, मेरो आज पहिलो क्लास नै हो। ल, मैले क्षेत्रफलको विषयमा सामान्य हामीले जानकारी लिने प्रयास गऱ्यौँ है। क्षेत्रफलको हिसाबमा सामान्य जानकारी लिने प्रयास गऱ्यौँ। नेपालको क्षेत्रफल कति छ, वर्ग माइल कति छ त्यो जान्नु होला। विश्वको, दक्षिण एसियाको, एसियाको कति पर्सेन्ट भूभाग बढेको छ, नेपालका छिमेकी राष्ट्रको अलिकति त्यो कुराहरू पनि ख्याल गर्नु होला। र यो नयाँ नक्साको विषयमा पनि मैले कुरा गरिसकेको छु, यसलाई पनि अलिअलि ख्याल गर्नु होला है। ल, अब अगाडि बढौँ। अब सीमाना, अब मैले सिमानाको कुरा अघिदेखि गरिरहेको छु हैन। नेपालको सिमाना दुईवटा देशसँग जोडिएको छ, एउटा इन्डियासँग जोडिएको छ, अर्को चाइनासँग जोडिएको छ हैन। अब सिमानाको कुरा गर्दाखेरि पूर्व, पश्चिम र दक्षिणमा भारतसँग नेपालको सिमाना जोडिएको छ भने उत्तरतर्फ तिब्बत, चीनको स्वशासित क्षेत्र तिब्बतसँग नेपालको सिमाना जोडिएको छ। अर्थात् तपाईँलाई चाहिँ यसरी नेपालको नक्सा बनाएर हेर्नुहुन्छ भने यो नेपालको नक्सा भयो भने यता इस्ट हो, यता वेस्ट हो, यता नर्थ हो, यता साउथ हो। भनेपछि यतातिर पनि भारतै छ, पूर्वतिर, पश्चिमतिर पनि भारतै छ र दक्षिणतिर पनि के छ त भारत छ। यता मात्रै के छ त उत्तरतर्फ के छ त चीन छ भनेर बुझ्नुहुन्छ है। यता पनि भारतै छ, यता पनि भारत छ, यता पनि भारत छ है। यसरी हेर्दा पनि हुन्छ। पूर्व, पश्चिम, उत्तर, दक्षिणको कुरा गर्दाखेरि पूर्वतिर पनि इन्डियासँग सिमाना जोडिया छ, पश्चिमतिर पनि इन्डियासँग सिमाना जोडिया छ, दक्षिणतिर पनि इन्डियासँग सिमाना जोडिया छ, उत्तरसँग चाहिँ चीनसँग सिमाना जोडिएको छ। नेपालको सिमाना दुईवटा देशसँग जोडिएको छ, तीनतिर इन्डियासँग जोडिएको छ, एकतिर चाइनासँग जोडिएको छ। अब सिमानामा यति मात्रै जानेर पुग्छ त? पुग्दैन। यो त स्कुल लेभलमा पढिरहेको कुरा हो। अब नेपालको सिमाना दुईटा देशसँग जोडिएको रहेछ, पूर्व, पश्चिम र दक्षिणमा इन्डियासँग, उत्तरतर्फ चाइनासँग है। यसरी नेपालको सिमाना दुईटा देशसँग जोडिएको छ। अब यसमा के छ भने तपाईँको चाहिँ एकचोटि प्रश्न के सोध्यो भने तल दिएका मध्ये नेपालको सिमाना भारतको कुन प्रान्तसँग जोडिएको छैन भनेर सोध्यो। हेर्नुहोस् है, तल दिएका मध्ये नेपालको सिमाना भारतको कुन प्रान्तसँग जोडिएको छैन भनेर सोध्यो। अब हामीले त पूर्व, पश्चिम र दक्षिणमा इन्डियासँग जोडिया छ, उत्तरतर्फ चाइनासँग जोडिया छ भनेर पढिरहेको थियौँ। तर इक्जाममा के सोध्यो भने इन्डियाको कुन चाहिँ प्रान्तसँग जोडिएको छैन भनेर सोध्यो। चारवटा अप्सन दियो, एउटा चाहिँ कुन चाहिँ जोसँग जोडिएको छैन भनेर सोध्यो। यो कुरा जान्नु पर्यो। अब सबभन्दा पहिला के जान्नु पर्यो, इन्डियामा कतिवटा प्रान्त छन् त्यो जान्नु पर्यो। इन्डियामा कतिवटा प्रान्त, प्रान्त भनेको प्रदेश भने जस्तो हो। जस्तो नेपालमा 7वटा प्रदेशहरू छन् भन्छौँ नि हामी, इन्डियामा 29वटा प्रान्त छन् होइन। पहिला 28वटा थियो, यो तेलङ्गाना पछि टुक्रिएपछि अहिले 29वटा प्रान्तहरू छन्, जसमध्ये सबभन्दा ठुलो भनेको राजस्थान सबभन्दा ठुलो हो। अब नेपालको सिमाना चाहिँ इन्डियाको पूर्व, पश्चिम र दक्षिणमा जोडिएको छ, तर पूर्व, पश्चिम र दक्षिणमा चाहिँ इन्डियाको कुन कुन प्रान्तसँग जोडिएको छ त त्यो हामीले हेर्नु पर्यो है। ल हेर्नुहोस्, अब पूर्वतर्फ एउटा सिक्किमसँग जोडिएको छ, अर्को पश्चिम बङ्गालसँग जोडिएको छ। सर्टकटमा सिप भनेर पढ्ने है, सीबाट सिक्किम, पबाट पश्चिम बङ्गाल।
पूर्वतिर सिक्किम र पश्चिम बङ्गालसँग नेपालको सिमाना जोडिएको रहेछ। त्यसै गरी पश्चिमतर्फ उत्तराखण्डसँग नेपालको सिमाना जोडिएको छ र दक्षिणतर्फ बिहार र उत्तर प्रदेशसँग नेपालको सिमाना जोडिएको छ। सर्टकटमा बियु भनेर पढ्न सक्छौँ हामी, बियु। ल हेर्नुहोस्, यो अप्सनमा यही सोधेको थियो है, तल दिएका मध्ये नेपालको सिमाना इन्डियाको कुन प्रान्तसँग जोडिएको छैन भनेर सोध्यो। एउटा चाहिँ तपाईँले पश्चिम बङ्गाल, उत्तराखण्ड, बिहार र अर्को अप्सनमा के दियो, झारखण्ड भनेर दियो। भनेपछि यो पाँचवटा बाहेक जुन आउँछ त्योसँग जोडिएको छैन भनेर बुझ्नु पर्यो है। पूर्वतिर कुन कुन प्रान्तसँग जोडिएको छ, पश्चिमतर्फ कुन प्रान्तसँग जोडिएको छ, दक्षिणतर्फ कुन प्रान्तसँग जोडिएको छ, जम्मा कतिवटा प्रान्तसँग जोडिएको छ। अब यो पाँचवटा प्रान्तसँग जोडिएको छ भन्ने कुरा थाहा पाएपछि यो बाहेक बाँकी जतिवटा आउँछ त्योसँग जोडिएको छैन भन्ने कुरा हामी सजिलै बुझ्न सक्छौँ है। कुरा बुझ्नु भएको छ? हेर्नुहोस् है, पूर्व पश्चिम र दक्षिणमा चाहिँ भारतसँगै सिमाना जोडिया रहेछ, तर पनि पूर्वतिर सिक्किम र पश्चिम बङ्गाल प्रान्तसँग जोडिया रहेछ इन्डियाको पनि, पश्चिमतर्फ उत्तराखण्डसँग जोडिएको रहेछ, दक्षिणतर्फ बिहार र उत्तर प्रदेश, बियु, बीबाट बिहार, उबाट उत्तर प्रदेश, सीबाट सिक्किम, पबाट पश्चिम बङ्गाल। यसरी नेपालको सिमाना इन्डियाका पाँचवटा प्रान्तसँग जोडिएको छ भनेर बुझ्नु पर्यो। यो कुरा पनि तपाईँहरूले बुझ्नुहुन्छ मलाई विश्वास। सिप होइन शिव हो भन्नुभएको, शिव हो। इन्डियामा हाम्रो आकाश खत्रीले भन्नुभएको छ 28 कि 29, 29वटा प्रान्त हो, पहिला 28वटा थियो, यो तेलङ्गाना भनेको पछि टुक्रिएको है। ल ल, स्वीकृति पाठकजीले भन्नुभएको छ नेपाल नेपाल बट भारत इन्डिया भाइ भन्नुभएको छ। यो भारतवर्षको विषयमा इतिहास पढ्नुपर्छ तपाईँहरूले। भारतवर्षको विषयमा तपाईँहरूले चाहिँ अब अहिले यहाँ त्यो कुरा नगरौँ है। ल ओके, ल अब सिमानाको कुरा गर्दैछौँ। इन्डिया र चाइनासँग नेपालको सिमाना जोडिएको छ है। यो प्रान्तहरू महत्त्वपूर्ण छ, ख्याल गर्नुहोला। यो पाँचवटा प्रान्तसँग नेपालको जम्मा 29वटा, इन्डियाको जम्मा 29वटा प्रान्तमध्ये नेपालको चाहिँ पाँचवटा प्रान्तसँग सिमाना जोडिएको रहेछ। पूर्व, पश्चिम र दक्षिणमा कुन कुन हो त्यसलाई पनि ख्याल गर्नुहोला। अब सिमानाको कुरामा गर्छु म। नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना है, नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना यो भनेको के हो त? नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना जस्तो हेर्नुहोस् है, मलाई नेपालको नक्सा बनाउन आउँदैन, तर म नक्सा यो उदाहरणको मैले यो नेपालको नक्सा हो भनेर मैले लेखेँ है, यो नेपालको नक्सा भनेर बुझ्नुहोस्। यो नक्सा भयो, यता इस्ट हो इन्डिया छ, यता वेस्ट हो इन्डिया छ, यता नर्थ हो चाइना छ, यता साउथ हो इन्डिया छ। भनेपछि नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना भनेको यो उत्तरतर्फ जुन चाइनासँग सिमाना जोडिएको छ नि उत्तरतर्फ, यो चाहिँ नेपाल र चीन बिचको कति किलोमिटर सिमाना छ? यता पूर्वतिर इन्डियासँग सिमाना जोडिएको छ, दक्षिणतर्फ पनि इन्डियासँग सिमाना जोडिएको छ, पश्चिमतर्फ इन्डियासँग सिमाना जोडिएको छ। यो चाहिँ कति किलोमिटर हो त? इन्डियासँग जोडिएको कति किलोमिटर सिमाना छ, चाइनासँग जोडिएको कति किलोमिटर सिमाना छ, र जम्मा गरेर नेपालको कति किलोमिटर अन्तर्राष्ट्रिय सिमाना हो त? यो कुरा म तपाईँलाई भन्न खोजेँ है। नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना कति हो त भन्दा 2926 किलोमिटर, जसमध्ये भारतसँग चाहिँ 1690 किलोमिटर जोडिएको छ र चीनसँग कति जोडिएको छ त 1236 किलोमिटर जोडिएको छ। भनेपछि यता उत्तरतर्फ चीनसँग जोडिएको छ। यो चीनसँग जोडिएको सिमाना कति किलोमिटर छ त नेपालको त भन्दा 1236 किलोमिटर रहेछ। अब पूर्वतिर, पश्चिमतर्फ, दक्षिणतर्फ इन्डियासँग सिमाना जोडिएको छ, कति किलोमिटर रहेछ त यो? 1690 किलोमिटर रहेछ। अब यो 1690 र 1236 गर्दाखेरि 2926 किलोमिटर के हो त नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना हो। नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना, नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर। कुरा बुझ्नुभयो नि? यो अन्तर्राष्ट्रिय सिमाना भनेको के रहेछ? पूर्वतर्फ, पश्चिमतर्फ, दक्षिणतर्फ इन्डियासँग सिमाना जोडिएको छ। यो पूर्व, पश्चिम र दक्षिणमा चाहिँ टोटल कति किलोमिटर सिमाना छ त इन्डिया र नेपालको भन्दा 1690 किलोमिटर। बेला बेलामा कुरा उठ्छ नि, इन्डिया र नेपालको बोर्डरमा चाहिँ के गर्नुपर्छ, वाल लगाउनुपर्छ, काँडे तार लगाउनुपर्छ भन्छ नि। यदि काँडे तार लगाउनु पर्यो, वाल लगाउनु पर्यो भने 1690 किलोमिटरको काँडे तार लगाउनु पर्दो रहेछ। चाइनासँग 1236 किलोमिटर गरेर जम्मा 2926 किलोमिटर के हो त नेपालको अन्तर्राष्ट्रिय सिमाना है। ल, अब त्यसो भए म तपाईँलाई एउटा प्रश्न सोध्छु, एउटा प्रश्नको मलाई उत्तर दिनु है तपाईँहरूले। के भन्छ, नेपालबाट तपाईँको चाहिँ यो सबभन्दा नजिकमा पर्ने इन्डियाको प्रान्त, यो भनेको नेपाललाई एउटा केन्द्रबिन्दु मानेर हेर्दाखेरि काठमाडौँ उपत्यकाबाट सबभन्दा नजिकमा पर्ने इन्डियाको प्रान्त भनेको कुन प्रान्त हो भन्दा सिक्किम है। यो जुन पाँचवटा प्रान्तसँग चाहिँ नेपालको सिमाना जोडिएको छ होइन, तर तपाईँको चाहिँ सबभन्दा नजिकमा पर्ने भनेको चाहिँ कुन हो त भन्दा सिक्किम। सिक्किम भनेको तपाईँको चाहिँ काठमाडौँबाट मात्रै 97 किलोमिटर पर्छ भन्छ। सिक्किम यो तपाईँको चाहिँ यो कुनै एउटा बिन्दुलाई यो केन्द्रबिन्दु मानेर हेर्दाखेरि सबभन्दा नजिकमा रहेको प्रान्त भनेको 97 किलोमिटर सिक्किम सबभन्दा नजिकमा छ। अब हेर्नुहोस् है, यो 2926 किलोमिटर, 1236 किलोमिटर, 1690 किलोमिटर कुरा बुझ्नुभयो। चिनसँग कति किलोमिटर, इन्डियासँग कति किलोमिटर जोडिएर छ सिमाना, टोटल कति रहेछ भन्ने कुरा बुझ्यो। अब यसैमा अर्को कुरा गरौँ। नेपालको औसत पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर है। त्यसै गरी नेपालको औसत उत्तर दक्षिण चौडाइ 193 किलोमिटर, म्याक्सिमम 241 किलोमिटर, मिनिमम 145 किलोमिटर। हेर्नुहोस् है, अब के हो भने यो भनेको नेपालको औसत पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर एभरेजमा, त्यसै गरी नेपालको औसत उत्तर दक्षिण चौडाइ 193 किलोमिटर एभरेजमा, म्याक्सिमम चौडाइ भनेको चाहिँ 241 किलोमिटरसम्म छ, मिनिमम चौडाइ भनेको 145 किलोमिटरसम्म छ। यो भनेको के हो भने हेर्नुहोस् है, म एउटा नक्सा बनाउने प्रयास गर्छु, मलाई त्यस्तो नक्सा बनाउन त आउँदैन। यस्तो यस्तो कस्तो कस्तो नेपालको नक्सा छ है, यो नेपालको मानव, ल यस्तो कस्तो कस्तो यो नेपालको मानव नक्सा भयो, ल यो नेपालको नक्सा भयो है। अब के भने मैले नेपालको औसत पूर्व पश्चिम लम्बाइ इस्ट वेस्ट, यहाँदेखि यहाँसम्मको एभरेज लेन्थ औसतमा कति छ त भन्दा 885 किलोमिटर नेपालको एभरेज लेन्थ हो भन्यो, औसत लम्बाइ हो भन्यो। त्यसै गरी नेपालको औसत उत्तर दक्षिण चौडाइ, यता भनेको उत्तर हो, यता भनेको दक्षिण हो। औसत चौडाइको कुरा गर्दाखेरि कति रहेछ त भन्दा 193 किलोमिटर रहेछ है। अब के छ भने नेपालको औसत पूर्व पश्चिम लम्बाइ एभरेजमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 885 एभरेजको कुरा गरे है, औसत निकाले हो यो। तपाईँको फेरि नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर छ, अनि पूर्व पश्चिम राजमार्गको लम्बाइ त तपाईँको चाहिँ 1000 तपाईँको चाहिँ कति झन्डै 67 किलोमिटर कति छ, यो कसरी धेरै हो भन्ने खालको त्यो त तपाईँ हाइवे त के हुन्छ त, त्यो औसतमा सिधै स्ट्रेट त छैन है। त्यो कारणले गर्दाखेरि महेन्द्र राजमार्ग चाहिँ योभन्दा पनि लामो, नेपालको लम्बाइभन्दा लामो कसरी भयो भन्ने खालको प्रश्न नल्याउनु, यो एभरेजको कुरा गरे हो है। र औसत चौडाइ भनेको 193 किलोमिटर। अब यहाँ के लेखेको छु भने म्याक्सिमम चाहिँ मैले 241 किलोमिटरसम्म चौडाइ छ भनेको छु, मिनिमम चाहिँ 145सम्म छ भनेको छु। अब यो के हो भने नेपालको सबभन्दा फराकिलो भाग, नेपालको सबभन्दा चौडा भाग भनेको कतिसम्म छ त 241 किलोमिटर। सबभन्दा फराकिलो भनेको 241 किलोमिटरसम्म नेपालको सबभन्दा फराकिलो भाग छ। र सबभन्दा साँघुरो भनेको कति छ त भन्दा 145सम्म छ। सबभन्दा साँघुरो 145सम्म, सबभन्दा फराकिलो 241सम्म, एभरेजमा कति 193। अब लम्बाइको चाहिँ फेरि म्याक्सिमम लम्बाइ र मिनिमम लम्बाइ भन्ने छैन, किनभने यो क्षेत्रमा चाहिँ त्यस्तो धेरै खासै नै डिफ्रेन्स देखिँदैन है। त्यो कारणले गर्दाखेरि म्याक्सिमम लम्बाइ र मिनिमम लम्बाइ भन्ने चाहिँ छैन, तर चौडाइमा के छ त कतै धेरै फुकेको देखिन्छ, कतै अलि साँघुरो सुकेको देखिन्छ। त्यसैले म्याक्सिमम चौडाइ र मिनिमम चौडाइ भन्ने चाहिँ छ, तर म्याक्सिमम लम्बाइ र मिनिमम लम्बाइ भन्ने चाहिँ छैन है। त्यसलाई ख्याल गर्नु होला। कुरा बुझ्नु भएको छ? यो कुरा बुझ्नुभयो कि भएन? यो त तपाईँले सबैले याद त गर्नु भएको छ होला। ल हेर्नुहोस्, ल धेरै एक्सप्लेन नगर्नु भन्नुभएको छ, धेरै एक्सप्लेन गरेँ मैले। प्रेमजीले साउन्ड आएन भन्नुभएको छ, साउन्ड आएको छैन र भने। ल ल अब यस्तो हुन्छ, अब तपाईँहरू कति धेरैजना हुनुहुन्छ यहाँ होइन, कोही अब सामान्य बेसिक कुराहरू पनि नथाहा पाएको साथीहरू पनि हुनुहुन्छ होला, कोही अलि जान्ने साथीहरू हुनुहुन्छ होला होइन। त्यसैले 1027 है, 1027.67 किलोमिटर अमर प्रसादजी हाम्रो हाइवेको। ल अब त्यसैले चाहिँ कतिपय साथीहरूलाई के भन्ने गरिन्छ भने यो कतिपय साथीहरूलाई केही थाहा पनि नहुन सक्छ, कतिपय साथीहरूलाई बेसी कुरा पनि भन्नुपर्ने हुन्छ। त्यसैले चाहिँ अब सबै कुरा बिस्तारै जाउँ है। अब जान्ने साथीहरू त जान्ने हुँदै हुनुहुन्छ, यसमा समस्या भएन। ल ओके, अब तपाईँ यसमा बुझ्नुपर्ने कुरा के हो भने अब पूर्व पश्चिम नेपालको लम्बाइ कति, पूर्व पश्चिम चौडाइ औसतमा लम्बाइ कति होइन, म्याक्सिमम कति छ चौडाइ, मिनिमम चौडाइ कति छ, यही कुरा भने हो। ओके, सिमानाको कुरा गरिरहेको छौँ हामी, सिमानाको कुरा गरिरहेको छौँ। दुईटा देशसँग सिमाना जोडिया रहेछ होइन, इन्डिया तिनतिर, उत्तरतर्फ चाइना। अब इन्डियाको पनि कुन कुन प्रान्तसँग जोडिएको छ त्यो कुरा गऱ्यौँ। अन्तर्राष्ट्रिय सिमाना टोटल नेपालको कति छ, इन्डियासँग कति किलोमिटर जोडिएको छ, चाइनासँग कति किलोमिटर जोडिएको छ, त्यो कुरा पनि गऱ्यौँ। अब हामी अझै पनि सिमानाकै कुरा गर्छौँ। सिमानाकै कुरा गर्छौँ। प्रदेशको अन्तर्राष्ट्रिय सिमाना, प्रदेशको अन्तर्राष्ट्रिय सिमाना अर्थात् प्रदेशहरूको अन्तर्राष्ट्रिय सिमाना। अब नेपालमा जम्मा 7वटा प्रदेश छ। यो कुरा भन्न खोजेको के हो भने 7वटा प्रदेश छ, त्यो 7वटा प्रदेशमध्ये कतिवटा प्रदेशले इन्डियालाई छुन्छ, कतिवटा प्रदेशले चाइनालाई छुन्छ, कतिवटाले दुबईलाई छुन्छ, कतिवटाले कुनैलाई पनि छुँदैन। यही कुरा हामीले हेर्ने हो होइन। अब जोडिनु त सिमाना दुईवटा देशसँग जोडिएको छ। नेपालको सिमाना इन्डिया र चाइनासँग जोडिएको छ भने प्रदेशको सिमाना पनि पक्कै इन्डिया र चाइनासँगै जोडिया होला होइन। यदि जोडिएको छैन होला, जोडिएको छ भने इन्डिया र चाइनासँग जोडिया होला। अर्को देश तपाईँको चाहिँ म्यानमार आएर त बिचमा आउँदैन, प्रदेशको सिमाना म्यानमारसँग जोडिने कुरा हुँदैन। एउटा प्रश्न हिजो नायब सुब्बाको इक्जाममा पनि सोधेको थियो, नेपालको कतिवटा प्रदेशले इन्डिया र चाइना दुवैलाई छुन्छन् भनेर सोधे जस्तो लाग्छ। एउटा हिजोको नायब सुब्बा इक्जाम भएको थियो त्यसमा। ठिक होस्, हामी प्रदेशको अन्तर्राष्ट्रिय सिमाना कुरा गर्दैछौँ है। त्यसैले म एउटा भेन डायग्राम बनाउँछु, सजिलो छ, सबै साथीहरूले जान्नु पनि भएको छ होला। नजान्ने साथीहरूले चाहिँ जान्ने प्रयास गर्नु, जानेको साथीहरूलाई के भन्न सकिँदैन, सुनेर बस्नु है। ल मैले यहाँ लेखेँ एउटा भारत लेखेँ, एउटा चीन लेखेँ है। अब यसमा के बुझ्नु पर्यो भने प्रदेशको सिमाना पक्कै दुईटा देशसँग जोडिएको छ भने हैन, अर्को तेस्रो मुलुकसँग जोडिने अवस्था आउँदैन, किनभने नेपालको सीमाना दुईटा देशसँग जोडिएको छ। मैले एउटा भेन डायग्राम बनाउने प्रयास गरेको छु, एउटामा भारत लेखाएको छु, अर्कोमा चाइना लेखाएको छु। यो भेन डायग्राम तपाईँ बुझ्नुहुन्छ। यो जुन एरिया छ, यो एरिया भनेको के हो त? भारतको मात्रै एरिया हो। यदि म यो एरियामा कुनै प्रदेश लेख्छु भने तपाईँले के बुझ्नु पर्यो? यो एरियामा पर्ने प्रदेशले भारतलाई मात्रै छुन्छ भनेर बुझ्नु पर्यो। यो एरिया भनेको चीनको मात्रै एरिया हो। यो एरियामा म कुनै प्रदेश लेख्छु भने तपाईँले के बुझ्नु पर्यो? त्यसले चीनलाई मात्रै छुन्छ भनेर बुझ्नु पर्यो। यो बिचको भनेको साझा एरिया हो। यो बिचको एरियामा म कुनै प्रदेशको नाम लेख्छु भने तपाईँले के बुझ्नु पर्यो? त्यसले चाहिँ दुवैलाई छुँदो रहेछ भनेर बुझ्नु पर्यो। र म बाहिर या बाहिर कुनै प्रदेश लेख्छु भने तपाईँले के बुझ्नु पर्यो? त्यसले न इन्डियालाई छुन्छ न चाइनालाई छुन्छ भनेर बुझ्नु पर्यो। यो भेन डायग्राम त बुझ्नुहुन्छ। अब यो भारतको मात्रै एरिया लेख्छु म, भारतलाई मात्रै छुने प्रदेश कतिवटा छन्? दुईवटा छन्, मधेस प्रदेश र लुम्बिनी प्रदेश भारतलाई मात्रै छुन्छन्। चीनलाई मात्रै छुने एउटा प्रदेश हो, कुन हो त? कर्णाली। अब एक नम्बर भनेको हाम्रो पहिला एक नम्बर भन्थ्यो, अब कोशी भन्छौँ। दुई नम्बर आइसकेको छ। तीन नम्बर भने बागमती, चार भनेको गण्डकी, पाँच आइसक्यो, छ आइसक्यो, सात भनेको सुदूरपश्चिम। हेर्नुहोस्, अब यहाँबाट इन्डियालाई मात्रै छुने प्रदेश कतिवटा छन्, चीनलाई मात्रै छुने प्रदेश कतिवटा छन्, इन्डियालाई छुने प्रदेश कतिवटा छन्, चीनलाई छुने प्रदेश कतिवटा छन्, इन्डिया र चीन दुवैलाई छुने प्रदेश कतिवटा छन्, चीनलाई मात्रै छुने प्रदेश कतिवटा छन्, चीनलाई छुने प्रदेश कतिवटा छन्, दुवैलाई नछुने प्रदेश कतिवटा छन्, त्यो सबै हामी यसबाट जानकारी लिन सक्छौँ। यो भेन डायग्राम बुझ्नुहुन्छ नि। अब एक नम्बर प्रदेशदेखि कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम गरेर सातवटै प्रदेश यो भेन डायग्रामभित्र आइसकेपछि तपाईँले के बुझ्नुपर्छ? इन्डियालाई पनि नछुने, चाइनालाई पनि नछुने प्रदेश नेपालमा छैन। अर्थात् नेपालको सातवटा प्रदेशमध्येले या इन्डिया या चाइनालाई छुन्छ छुन्छ, इन्डियालाई पनि नछुने चाइनालाई पनि नछुने प्रदेश नेपालमा छैन। सातवटै प्रदेशले या त इन्डिया या त चाइनालाई छुँदो रहेछ। बाहिर सबै खाली भएपछि भित्र सबै आएपछि बुझियो। अब यहाँबाट भारतलाई मात्रै छुने प्रदेश कतिवटा छन्? यो भनेको भारतको मात्रै एरिया हो, मधेस प्रदेश र लुम्बिनी प्रदेश दुईटा। चीनलाई मात्रै छुने प्रदेश कतिवटा छन्? यो चीनको एरिया हो एउटा, कर्णाली। चीन र भारत दुवैलाई छुने प्रदेश कतिवटा छन्? 1 2 3 4, बिचको भनेको साझा हो, यसले यता चीनलाई पनि छोयो, यता भारतलाई पनि छोयो। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिमले दुवैलाई छुँदो रहेछन्। न इन्डियालाई छुने न चाइनालाई छुने प्रदेश कतिवटा छन्? छैनन्, यहाँ खाली छ। यसै गरी यही प्रश्न कसरी सोध्न सक्छ? भारतलाई छुने प्रदेश कतिवटा छन् भन्यो भने के भन्ने? भारतलाई मात्र भन्यो भने चाहिँ मधेस प्रदेश र लुम्बिनी प्रदेश, तर भारतलाई मात्र नभनेर भारतलाई भन्ने के बुझ्नु पर्यो? यो सिमाना भनेको के हो त? भारतको हो। सुदूरपश्चिमले के गर्छ त? भारतलाई छुन्छ नि, भारतलाई मात्र पो छुँदैन, तर यसले भारतलाई छुन्छ नि त। गण्डकीले पनि भारतलाई छुन्छ, भारतलाई मात्र छुँदैन तर भारतलाई छुन्छ। यो भनेको भारतको सिमाना हो। बागमतीले पनि भारतलाई छुन्छ तर भारतलाई मात्र छुँदैन। कोशीले पनि भारतलाई मात्र छुँदैन तर भारतलाई छुन्छ। भनेपछि चीनलाई मात्र छुने एउटा कर्णाली, तर चीनलाई छुने भनेपछि यो कोशी यता चीनसँग पनि जोडिएको छ, यसले त चीनलाई पनि छुँदो रहेछ, चीनलाई मात्र पो छुँदैन तर चीनलाई छुन्छ। बागमतीले पनि चीनलाई छुन्छ तर चीनलाई मात्र छुँदैन। गण्डकीले पनि चीनलाई छुन्छ तर चीनलाई मात्र छुँदैन। सुदूरपश्चिमले पनि चीनलाई छुन्छ तर चीनलाई मात्र छुँदैन। भनेपछि भारतलाई छुने भनेपछि के जोड्नु पर्यो त? मधेस र लुम्बिनी त हुने नै भयो, प्लस कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम पनि हो, 6वटा रहेछ। चीनलाई छुने भनेपछि एउटा कर्णाली त भयो, प्लस कोशी, बागमती, गण्डकी, सुदूरपश्चिम 5वटा रहेछ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि भएन? है, यो प्रश्न जसरी पनि तपाईँलाई सोध्न सक्छ है। यो भेन डायग्राममा तपाईँले जसरी पनि थाहा पाउन सक्नुहुन्छ। प्रदेश नम्बर नि लेखिदिनु भन्नुभएको छ। प्रदेश नम्बर अब तपाईँले पढ्नु पर्दैन है नम्बर, किनभने पहिला यो नामाकरण नहुने बेलासम्म हामीले नम्बर भन्थ्यौँ, अब चाहिँ नम्बर भन्दैनौँ। अब त्यो तपाईँको चाहिँ 1 नम्बर भनेको कोशी, 2 नम्बर भनेको मधेस, 3 नम्बर भनेको बागमती, 4 भनेको गण्डकी, 5 भनेको लुम्बिनी, 6 भनेको कर्णाली, 7 भनेको सुदूरपश्चिम। यो अब नलेखौँ मैले है। अब त्यसो भए म तपाईँलाई एउटा प्रश्न सोध्छु है, एउटा प्रश्न सोध्छु। नेपालका कतिवटा प्रदेशले चीनलाई छुँदैन, अर्थात् चीनलाई नछुने प्रदेश नेपालमा कतिवटा छन्? यसको उत्तर दिनु त। चीनलाई नछुने प्रदेश कतिवटा छन्?
दुईटा। ल, राइट एन्सर भन्छ। भनेपछि यो भारतलाई मात्र छुनेले चिनलाई छुँदैन। अब भारतलाई नछुने कति छन्? एउटा कर्णाली। चिनलाई मात्रै छुनेले भारतलाई छुँदैन। यसैबाट बुझिन्छ क्या तपाईँले, यति केही बुझ्नु भेन डायग्रामबाट। यो एरिया भनेको चिनको मात्रै, यहाँ पर्नेले चिनलाई मात्रै छुन्छ। यो एरिया भनेको भारतको मात्रै, यहाँ पर्नेले भारतलाई मात्रै छुन्छ। बिचको भनेको साझा, साझाले दुइटैलाई छुन्छ है। कहिलेकाहीँ तपाईँले इन्डियालाई मात्र छुने, इन्डियालाई छुने, चिनलाई मात्र छुने, चिनलाई छुने, यसरी पनि सोध्न सक्छ। मात्र र त्यो लाईमा ख्याल गर्नुलाई कहिलेकाहीँ त्यसरी झुकाउन सक्छ। र न इन्डियालाई छुने न चाइनालाई छुने, दुवै देशलाई नछुने प्रदेश नेपालमा छैन। बाहिर कुनै छ त छैन। सातवटा प्रदेशमध्ये कुनै न कुनैले एउटा न एउटा देशलाई छुन्छ छुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला है। कुरा बुझेन? भेन डायग्राम बुझ्नुभयो भने यसमा तपाईँले सबै प्रश्नको उत्तर भेटाउन सक्नुहुन्छ है। यसमा केही पनि गाह्रो छैन। इन्डियालाई मात्र छुने, चिनलाई मात्र छुने, इन्डियालाई छुने, चिनलाई छुने, दुवैलाई छुने, दुवैलाई नछुने, इन्डियालाई नछुने, चिनलाई नछुने, यी कुरा तपाईँले मजाले बुझ्नुहुन्छ। यसमा समस्या छैन। भारतलाई छुने, ल कुरा बुझ्नुभयो? प्रदेशको हेरौँ है। ल, यति कुरा त बुझ्नुपर्छ है। यति कुरो यति लेभलमा आएर पढिरहँदाखेरि यति कुरा चाहिँ बुझ्नुपर्छ नि फेरि। अब यो भेन डायग्राम बुझिनँ। चिनलाई मात्रै छुने प्रदेश एउटा कर्णाली, भारतलाई मात्रै छुने दुईटा मधेस र लुम्बिनी, दुवैलाई छुने चारवटा, चिनलाई छुने पाँचवटा, भारतलाई छुने छवटा। यो लेखाउनु खोज्यो भने त कहाँ यसरी लेख्न सकिँदैन फेरि। त्यसै गरी म अब जिल्लाको पनि कुरा गर्छु। जिल्लाको अन्तर्राष्ट्रिय सिमाना अब सेम त्यसै गरी भेन डायग्राम बनाउँछौँ। अब नेपालका 77वटा जिल्लाहरूमध्ये कतिवटा जिल्लाले इन्डियालाई छुन्छन्, कतिवटा जिल्लाले चाइनालाई छुन्छन्, कतिवटाले इन्डियालाई मात्रै छुन्छन्, कतिवटाले चिनलाई मात्रै छुन्छन्, कतिवटाले दुवैलाई छुन्छन्, कुनैलाई पनि नछुने कति छन्? यही प्रश्न त हो नि होइन। जिल्लाको कुरा गरौँ। त्यसै गरी म भेन डायग्राम बनाउँछु। यसै गरी बनाऊँ, एउटा भारत भयो, एउटा चिन भयो है। मैले यहाँ भारत भनेर लेखेँ, यहाँ चिन भनेर लेखेँ। अब नेपालका 77वटा जिल्लाहरूमध्ये है 13वटा जिल्लाले चिनलाई मात्रै छुन्छन्, 25वटा जिल्लाले भारतलाई मात्रै छुन्छन्, 2वटा जिल्लाले दुवैलाई छुन्छन्, 37वटा जिल्लाले कुनैलाई पनि छुँदैनन्। दुवैलाई छुने भनेको कुन हो? दाता। दाता भनेको दार्चुला र ताप्लेजुङ, दार्चुला र ताप्लेजुङ है। दाता भनेको दार्चुला र ताप्लेजुङ जिल्लाले इन्डियालाई पनि छुन्छ, चाइनालाई पनि छुन्छ। ठ्याक्कै हेर्नु त कति सजिलो छ। भारतलाई मात्रै छुने जिल्ला कति? 25वटा। चिनलाई मात्रै छुने कति? 13वटा। अब भारतलाई मात्र 25, चिनलाई मात्र 13। भारतलाई छुने भनेको कति? यो दुईटाले पनि भारतलाई त छुन्छ नि त, भारतलाई मात्र पो छुँदैन, भारतलाई छुन्छ नि। त्यसैले भारतलाई भन्यो भने 25 प्लस 2 27। अब चिनलाई भन्यो भने यो दुईटाले पनि चिनलाई त छुन्छ नि त, चिनलाई छुने कति? 13 प्लस 2 15। चिनलाई मात्र 13, चिनलाई 15। भारतलाई मात्र 25, भारतलाई 27। न इन्डियालाई छुने न चाइनालाई छुने, दुवैलाई नछुने, न इन्डियासँग सिमाना जोडिएको न चाइनासँग सिमाना जोडिएको 37वटा। ल त्यसो भए एउटा प्रश्न, नेपालका हेर्नुहोस् है, अर्थात् चिनलाई नछुने जिल्ला नेपालमा कतिवटा जिल्लाले, नेपालका कतिवटा जिल्लाले चिनलाई छुँदैन? चिनलाई नछुने जिल्ला कतिवटा छन् ल भन्नुहोस् त। चिनलाई नछुने जिल्ला नेपालका कतिवटा जिल्लाले चिनलाई छुँदैनन्? चिनलाई नछुने जिल्ला कतिवटा छन्? ल 25वटा आयो, 37वटा आयो, 59वटा आयो, ल 37वटा आयो। ल म तपाईँलाई पढायो पढायो पाठ 16 दुना 8। चिनलाई नछुने जिल्ला भनेको एउटा चाहिँ के हो त? 25 हो। 25ले त छुँदैन, प्लस यो 37ले छुन्छ त, यसले पनि छुँदैन नि त। 25 प्लस 37 गर्दाखेरि कति हुन्छ? 62वटा जिल्लाले चिनलाई छुँदैन। अनि यो 37वटा जिल्लाले कुनैलाई पनि छुँदैन भनेको चिनलाई छुन्छ भने हो त? होइन नि त। 25 प्लस 37 गर्दाखेरि 62 जिल्लाले चिनलाई छुँदैन। अब भारतलाई नछुने जिल्ला कति छन् भन्दाखेरि एउटा 13वटाले छुँदैन, अर्को 37वटाले छुँदैन। 37 प्लस 13 गर्दाखेरि 50वटाले भारतलाई छुँदैन।
यो 37 भनेको त बाहिर कुनैलाई पनि छुँदैन नि त यसले है, दिमाग लगाउनु पर्यो। ल यो है, यो कुरा चाहिँ ल ल ल तपाईँको एसएमएस हेर्छु सुषमाजी, मैले हेर्न सकिनँ। ल ओके, कुरा बुझ्नुभयो? अब यो कुरा सकिन्छ। ओके, अब यो चीनलाई नछुने, भारतलाई नछुने, चीनलाई मात्र छुने, भारतलाई मात्र छुने है, यो कुरा सकिन्छ नि हैन? ल अब सकिन्छ। अब सिमानाको कुरा पनि गऱ्यौँ है, प्रदेशको सिमानाको कुरा गऱ्यौँ, जिल्लाको सिमानाको कुरा गऱ्यौँ, नेपालको सिमानाको कुरा गऱ्यौँ। नेपालको सिमाना दुईवटा देशसँग जोडिएको रहेछ, एउटा इन्डियासँग जोडिएको रहेछ, अर्को चाइनासँग जोडिएको रहेछ है। पूर्व पश्चिम र दक्षिणमा इन्डियासँग सिमाना जोडिएको छ भने उत्तरतर्फ चीनसँग सिमाना जोडिएको छ हैन। अन्तर्राष्ट्रिय सिमानाको कुरा गऱ्यौँ, इन्डियासँग कति किलोमिटर सिमाना जोडिएको छ, चीनसँग कति किलोमिटर सिमाना जोडिएको छ, त्यो कुरा पनि गऱ्यौँ। र प्रदेशहरूको सिमानाको कुरा गऱ्यौँ, जिल्लाहरूको सिमानाको कुरा गऱ्यौँ है। अब यसरी के सोधेको छ भने नेपालसँग सिमाना नजोडिएको नेपालबाट सबैभन्दा नजिकमा पर्ने देश, नेपालसँग सिमाना नजोडिएको तर नेपालबाट सबैभन्दा नजिकमा पर्ने देश कुन हो त भन्दा बङ्गलादेश। बङ्गलादेश र नेपाल बिचको मिनिमम डिस्टेन्स कति छ त भन्दा 27 किलोमिटर छ, 27 किलोमिटर। नेपालसँग सिमाना नजोडिएको तर नेपालबाट सबैभन्दा नजिकमा पर्ने देश, सिमाना नजोडिएको कुरा गर्दाखेरि है, अब इन्डिया र चाइनाको त सिमाना जोडिया छ, सिमाना नजोडिएको नेपालबाट सबैभन्दा नजिकमा पर्ने देश भनेको राष्ट्र भनेको बङ्गलादेश, 27 किलोमिटर। यो चिकन नेक करिडोरले नेपाल र बङ्गलादेशलाई छुट्याएको छ भन्छ। तर अर्को फेरि कुरा गर्दाखेरि भुटान, भुटान र नेपाल बिचको मिनिमम डिस्टेन्स कति हो त भन्दा 32 किलोमिटर है। भुटान र नेपाल बिचको निकटतम दूरी, भुटान चाहिँ नेपालबाट 32 किलोमिटर टाढा छ, बङ्गलादेश चाहिँ नेपालबाट 27 किलोमिटर टाढा छ, निकटतम दूरी, मिनिमम डिस्टेन्स। अब भुटानभन्दा पनि नजिक के रहेछ? बङ्गलादेश रहेछ। नेपालसँग सिमाना नजोडिएको नेपालबाट सबैभन्दा नजिकमा पर्ने देश कुन हो त? बङ्गलादेश हो, 27 किलोमिटर। भुटान र नेपाल बिचको मिनिमम डिस्टेन्स भनेको 32 किलोमिटर, नेपाल र बङ्गलादेश बिचको मिनिमम डिस्टेन्स भनेको 27 किलोमिटर। त्यसै गरी नेपालबाट सबभन्दा नजिकमा पर्ने समुद्र बङ्गालको खाडी, बङ्गालको खाडी नेपालबाट कति किलोमिटर टाढा छ? 1127 किलोमिटर टाढा छ। त्यसै गरी नेपालबाट सबभन्दा नजिकमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल, नेपालबाट सबभन्दा नजिकमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? पटना विमानस्थल है। पटना विमानस्थल नेपालबाट सबभन्दा नजिकमा पर्ने विमानस्थल हो, अन्तर्राष्ट्रिय विमानस्थल। यो तपाईँको चाहिँ 326 किलोमिटर के छ त टाढा छ। अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गर्दा नेपालभन्दा बाहिर हो, किनभने फेरि नेपालभित्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ सर भन्नु होला नि, फेरि त्यसमा नझुक्नु होला है। त्यसै गरी बन्दरगाहको कुरा गर्दाखेरि नेपालबाट नजिकमा रहेको चाहिँ कोलकाता बन्दरगाह, बन्दरगाहको कुरा गर्दाखेरि कोलकाता बन्दरगाह, बन्दरगाहको कुरा गर्दाखेरि कोलकाता बन्दरगाह झन्डै 3000 किलोमिटर के छ त टाढा छ नेपालबाट भन्छ।
कोलकाता बन्दरगाह। ल, यही कुराहरू पनि ख्याल गर्नु होला। ल, नेपालसँग सिमाना नजोडिएको नेपालबाट सबैभन्दा नजिकमा पर्ने देश बङ्गलादेश। बङ्गलादेश र नेपाल बिचको मिनिमम डिस्टेन्स 27 किलोमिटर। त्यसरी भुटान र नेपाल बिचको मिनिमम डिस्टेन्स 32 किलोमिटर। नेपालबाट सबभन्दा नजिकमा रहेको समुद्र बङ्गालको खाडी 1127 किलोमिटर टाढा छ, अर्थात् 700 माइल टाढा छ। र नेपालबाट सबभन्दा नजिकमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल पटना विमानस्थल 326 किलोमिटर टाढा छ। र नेपालबाट सबभन्दा नजिकमा रहेको बन्दरगाह कोलकाता बन्दरगाह झन्डै 3000 किलोमिटर टाढा छ। अब आन्तरिक विमानस्थलको कुरा गर्दाखेरि काठमाडौँबाट सबभन्दा नजिकमा रहेको आन्तरिक विमानस्थल भनेको सिमरा विमानस्थल हो। सिमरा विमानस्थल र तपाईँको चाहिँ काठमाडौँ बिचको चाहिँ कति छ हवाई दूरी भनेको मात्रै 15 मिनटको हवाई दूरी हो। ल, त्यो कुरा छोडिदिउँ। यो सिमानाको विषयमा मैले लेखाएको छु तपाईँहरूलाई। ल, राजधानी सहरको कुरा पछि आउँछ, नातिनु राजधानी सहरको कुरा पनि म गर्छु। र सिमानाको कुरा गरौँ हामीले। बन्दरगाह भनेको तपाईँको चाहिँ यो समुद्रबाट व्यापारहरू गर्ने ठाउँ हो बन्दरगाह। नेपालले अन्तर्राष्ट्रिय व्यापारको लागि इन्डियाको कोलकाता बन्दरगाह प्रयोग गर्छ भनेर तपाईँले पढ्नु भएको छ बन्दरगाह। ल, अब 1127 किलोमिटर 700 माइल टाढा है। ल, आजलाई अब समय सक्यो। भोलि त क्लास भ्याइँदैन होला, भोलि एक दुई दिन बिदा हुन्छ, त्यसपछि हामी अगाडि बढ्छौँ है। हस्, धन्यवाद, आजलाई यति।